अब मलाई त महेश पस्नेतजीको केस जोडिएको तपाईँहरू सबैजनालाई थाहा छ, ती तिनवटा मुद्दा चाहिँ दर्ता भयो। आज पनि टेकु परिसरमा मुद्दा दर्ता छ। त्यस्तो जघन्य अपराधको मान्छेलाई नसमातेर रविले चाहिँ के देशै छोडेर भाग्ने मान्छे हो त? समातेर हिरासतमै राख्नुपर्ने? देख्नु भएको छैन र कसरी पीडित छु के छु? ती तिनचोटि मलाई नै हाले भित्र, अझै पनि कति कोसिस गर्दै होलान्, बाटोमा हिँड्न दिइरहेको छैनन् होइन, कुट्छु मार्छु यस्ता डर धम्की देखाउने उ गर्ने त यो राज्य नै लागिसकेको छ हामीमाथि। यो बोलिरहनु त्यति औचित्य ठान्दिनँ म, राज्य नै लागेको छ।
राज्य नै लाग्यो।
अब
ओली सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्छन्, स्वतन्त्रताको कुरा गर्छन्, अभिव्यक्तिका कुराहरू गर्छन्, अब तपाईँले राज्य लागे भन्नुहुन्छ।
यस्तो हो, उहाँले त्यो भन्नुहुन्छ भने त म त्यही पार्टीमा एउटा केन्द्रीय सदस्य, युवा सङ्घको केन्द्रीय सदस्य थिएँ होइन, त्यही पार्टीको व्यक्तिबाट चाहिँ एउटा सिनियर लिडरबाट म पीडित हुँदै गर्दा उहाँले यदि साँच्चीकै समृद्धिको कुरा गर्नुहुन्छ, एउटा न्यायको कुरा गर्नुहुन्छ भने त मलाई न्याय दिन सक्नु पर्यो नि, अनि पो हुन्छ। केपी ओलीले यो गर्यो भनेर मुखले बोलेर के हुन्छ? केही हुँदैन। देखिरहनु भएको छ नि एमालेमा कति घटना छ, कति काण्डै काण्ड छ। आफ्नोबाट छानबिन गर्न सुरु गर्नुहोस् अनि मात्रै बोल्नुहोस् भन्छु उहाँलाई त म।
खास के सकेन भनेको
त्यही पनि धेरैजना वकिलहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूबाट बहस गरिरहनु भएको छ। अब मलाई लाग्छ आज सकिँदैन।
यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी चाहिँ 84 दिन पोखरामा बस्नुभयो उहाँ, त्यसपछि यहाँ झिकाइयो, फेरि चितवन, वीरगञ्ज, रूपन्देहीको कुराहरू पनि आइरहेको छ। कतातिर जाँदैछ? रविजीको राजनीतिक यात्रामा पनि प्रश्न चिन्ह उठिरहेको बेला के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, यो चाहिँ राजनीतिक प्रतिशोध हो, तपाईँ हामी सबैजनाले देख्न सक्छौँ होइन। यस्तै केसका अस्ति मात्रै म धेरै टाढा गइनँ, अस्ति मात्रै ऋषिकेश ज्यूको श्रीमतीलाई चाहिँ उही दिन अदालतमा ल्याएर उही दिन चाहिँ उहाँलाई धरौटीमा छोडियो। रवि चाहिँ 84 दिन बस्दा पनि उहाँलाई अझै बहसमाथि बहस गरिराख्नु भनेको त यो राजनीतिक प्रतिशोध हो।
ऋषिकेशजीको केसमा त उहाँ त फरार हुनुहुन्छ भन्नुहुन्थ्यो, फेरि एकाएक प्रकट हुनुभयो र एकाएक फेरि चाहिँ धरोटीमा छुट्नु।
उही दिन लिएर आइयो, उही दिन चाहिँ उ गरियो। हामी जस्तो मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि, जो अन्यायमा छ, जो पीडित छ, त्यही व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासन लगाउने हामीमाथि चाहिँ। अब म के भनौँ कि म आफै एउटा पीडित हो, तपाईँहरू सबैजनालाई थाहा छ। मै पीडितमाथि पीडित बनाइरहेको छ यो राज्यले नै।
तपाईँलाई चाहिँ ठ्याक्कै पीडित किन बनाइएको भन्नुहोस् त?
यस्तो छ।
रविले जसरी चाहिँ अब फाइल खोल्छु भनेछ, यो जसले त्यसो भन्छ तिनीहरूलाई सबैलाई सिद्ध्याएर छाड्छ, यो लागेको छ मजाले।
अनि विभिन्न जिल्लाहरूमा मुद्दा दर्ताको तयारी छ।
ए घुमाएको घुमाइ हो, तपाईँ हेर्दै जानु, घुमाएको घुमाइ हो रविलाई, किन अरूलाई छुँदैन, रविलाई मात्रै। उसले त फाइल खोल्छु भनेको छ, सबैको फाइल खोल्छु भनेको छ, त्यो भएको भएर उसलाई घुमाएको घुमाइ हो।
अनि संसदीय छानबिन समितिले निर्दिष्ट गरेको थियो नि, त्यो अनुसार सरकारले कारवाही गर्छ।
म त्यो जसले जे गरे नि मैले जहाँसम्म लाग्छ यसको बारेमा रवि लामिछानेको पार्टीको कार्य जुन नेताहरू छन् 21 जना कतिजना छन्, यिनीहरूले चाहिँ राजीनामा दिएर बाहिर सडकमा निस्किनुपर्छ। त्यसपछि अनि के हुन्छ, खेल अनि बल्ल सुरु हुन्छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्न चुट्कीको भरमा निकाल्न सकिन्छ। कसरी भन्नु भन्छ भनेदेखि सहकारी खोल्दाखेरि चाहिँ 9 जना 11 जना कार्य समितिको जुन मान्छे राखेको हुन्छ, तिनीहरूको चाहिँ 3 पुस्तै राखेर चाहिँ घर जग्गा रोका गरिदिने बित्तिकै त्यो सहकारीको पैसा फिर्ता गर्न लु आवा आवा भनेर बोलाउनु थाल्छन्। तर राज्यले यो गर्दैन, यो खालि एउटालाई सिद्ध्याउने, अर्कोलाई सिद्ध्याउने, अर्कोलाई सिद्ध्याउने, उनीहरूका कार्यकर्ता त्यो पैसा चाहिँ उनीहरूका कार्यकर्तालाई पोस्नेतिर लागेको छ।
विदेशीका इसारामा आएको अहिलेको यो संविधान अन्तर्गत सार्वभौम सत्ता कसमा निहित छ भनेर भन्दाखेरि यही तीन दलीय सरकारमा निहित छ। उसको नाङ्गो नाच आज हामी हेर्दैछौँ। तपाईँहरू मिडियाकर्मीहरू स्वतन्त्र हुनुहुन्छ नि, राज्यको चौथो अङ्ग, तपाईँहरूले आगो बाल्नुपर्छ, युवाहरू जगाउनुपर्छ। हेर्नुहोस्, हामी यो समयलाई नै कुण्ठित बनाएको, कैदमा राखेको, तपाईँहरूको वाक स्वतन्त्रता हनन गरेको एउटा चाहिँ नि रवि त एउटा प्रतिनिधि पात्र हो, त्यति ज्वलन्त त्यति म भन्छु।
रविको विषयमा भन्नुहोस् न तपाईँ, अरू अरू विषय छँदैछन्, अरू अरू बेला पनि।
र यो देशमा राजा मारेको, दिनदहाडे मदन भण्डारी मारेको, अनि अमर लामालाई लखेटी लखेटी मारेको यो पुराना सत्ताहरूको आज चाहिँ नि नाङ्गो नृत्य हामी हेर्दै जाने हो। तपाईँका छोरा नातिले हेर्ने हो। तपाईँहरू कि विदेश जानुहोस्, यो बोकेर बोलेर केही हुनेवाला छैन। यहाँ आगो बाल्नुपर्छ। नयाँ राजनीति पात्र केन्द्रित होइन, जगैदेखि बनाउनुपर्छ। 2 फिट माटो पनि उखलेर पुराना चाहिँ नि राजनीतिक संरचनाहरूको जनताबाट निर्वाचित, अख्तियारका प्रमुखहरू जनताबाट निर्वाचित, न्यायालयका प्रमुखहरू जनताबाट निर्वाचित, त्यस्तो व्यवस्थाको चाहिँ नि अब चाहिँ नि नेपाली भूमिमा त्यस्तो चाहिँ नि हामीमा विश्वास गर्छौँ। हामी राजा आऊ देश बचाऊ होइन, जनताको छोरो कोदाली खन्दा खन्दै ऊ राजा बन्न पाउनुपर्ने व्यवस्थाको परिकल्पना गरेर 63 सालको आन्दोलनमा थियो।
अहिले रविको विषयमा भन्नुहोस् न, रविको विषयमा के भन्नु?
रविको विषयमा भन्छु, रविको गल्ती एउटै थियो कि उसले चाहिँ नि यही दलहरूको भागभन्डामा गरेर जम्मै सहकारी 33 अर्ब स्वाहा पारे पनि अक्षम्य अपराध पनि क्षम्य हुन्थ्यो। तपाईँलाई थाहा छ बिरालोले के गर्छ? बिरालोले आफ्नो बच्चालाई कसरी बिस्तारी दाँतले च्याप्छ, मुसालाई चाहिँ कसरी टोक्छ है, त्यस्तै चाहिँ नि राज्यको विधिको विधान भनेको उसका झोले झाम्टे बन्नुहोस्, हाम्रा चाहिँ नि स्वाभिमानी चाहिँ नि हो।
भनेपछि रविले गल्ती त गरेकै हुन्, काहीँ न काहीँ गरेका छन् गल्ती।
यहाँ सुन्नुहोस्, पहिला त्यसो गर्नेलाई चाहिँ नि हामी कि शत्रु बन है कि हाम्रो दास बन भन्ने मनस्थितिमा हाम्रा दलहरू छन्। यो दलीय प्रणाली होइन। सुन्नुहोस्, हामी राजनीति चाहिँ नि पश्चिमाबाट अभिप्रेरित भएको उनीहरूका डिजाइन हरेक देशमा चाहिँ नि लडाइँ झगडा गरेका, द्वन्द्व गरेका चाहिँ नि द्वन्द्वै द्वन्द्वका एउटा दस्तावेजहरू ल्याएर संविधान भनेर थोपरेको छ।
होइन, छोटो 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 यही विषयमा मात्र भन्नु न सर।
हामीले संविधान पनि पुनर्लेखन गर्नुपर्छ, बुझ्नुहोस् हो।
रविले त्यसो भए गल्ती गर्नु भएकै हो कि न कि?
यो तपाईँले मेरो उसमै यहाँ।
ए ल, म दिइदिन्छु, कसै साथीहरूको होला, म भन्यो भने दिइदिन्छु।
अब सुन्नुहोस्, आज त्यो 33 अर्ब हिनामिना कहाँबाट हुन्छ?
तपाईँको हो? तपाईँको हो?
जनताको छोराको के सहकारीबाट पैसा आउँछ भन्ने सोध्नु भएको छ?
ए लग्नुभयो, ऊ लग्नुभयो, उहाँको रहेछ।
खाइदियो चाहिँ नि तपाईँको दलीय प्रणालीहरूमा सबै खोज्दै जानुहोस् त, त्यो सञ्चालक समितिमा राजनीतिक आडमा चाहिँ नि त्यो गयो पैसा आउँदैन, सोधिदिनुहोस्।
ए ल, तर रवि त रवि अरूको विकल्प बन्छौँ हामी, भ्रष्टाचार एक रुपियाँ गर्दैनौँ भनेर आउनुभयो हो नि त रवि लामिछाने त।
हो हो, रवि लामिछानेले मात्र के सहकारी चाहिँ नि हिनामिना गरेको थियो भने उसको स्टेटमेन्टमा आउँदैन, जनता लाटा छन्। उसको स्टेटमेन्ट दुधको दुध त पानीको पानी त अदालतले छुट्याउला। म रविको बारेमा चाहिँ नि मात्र वकालत गर्न खोज्यो भने एउटा न्यायिक निष्पक्ष न्यायिक प्रणाली त्यो अरूलाई पनि अनुसरण 3-3 महिना चाहिँ नि के बयान लियो, भात खायो, सुत्यो, कहाँ गयो, के गर्यो, घुम्न गयो, के हुन्छ बयान? कास्की जिल्ला अदालतमा बयान आइसकेको छैन।
आदेश आइसक्यो।
त्यही बयान त्यहीँबाट आएको कुराले पर्याप्त हुँदैन। आज 77 जिल्लामा जाहेरी पऱ्यो भने अधिकार क्षेत्र भन्दै घुमाउँदै जाने उसलाई, त्यति जल्दो बल्दो मान्छेलाई के नयाँ युवाहरूले राजनीति नै गर्न हुँदैन यो देशमा? हुँदैन? तपाईँलाई लाग्दैन? तपाईँहरू दल खोलेर राजनीति गर्न सक्नुहुन्छ, नयाँ विचार लिएर हिँड्नुहुन्छ, युवालाई उत्प्रेरणा गर्न सक्नुहुन्छ। त्यति गर्दैमा राज्यै लाग्नुपर्छ? यो राणाकाल हो कि के काल हो यो?
त्यसो भए छानबिन हुनु हुँदैन, रवि लामिछानेलाई थुनाबाट बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने माग हो तपाईँको।
हामी के भ्रममा छौँ हामी? किन होइन? सम्पूर्ण चाहिँ भागेर कहाँ जाने मान्छे हो र? अरूलाई चाहिँ नि एक घन्टाभित्रमा मुद्दा म्याच्योर बनाएर चाहिँ नि एकैछिनमा उन्मुक्ति दिएर गर्ने त्यो प्रणाली 3-3 महिनासम्म चाहिँ नि हिरासतमा राख सक्ने भए उसले चाहिँ तपाईँको त्यही मार्थ्यो होला त्यो राज्यले लागेको। त्यसरी राज्य लागेको चाहिँ नि जनतालाई खुसी लागेको छ? यसबाट उनीहरूको जय जयकार हुन्छ? हाम्रा बादशाहहरू महिषाहरूको हुन्छ?
त्यसो भए आज रवि यहाँबाट पनि छुट्नुहुन्छ, अस्ति कास्कीमा जसरी छुट्नुभयो त्यसरी नै यहाँबाट पनि छुट्नुहुन्छ।
आशा गरौँ, किनभने न्यायालयको निष्पक्षता, न्यायप्रति जनताको विश्वास चाहिँ नि यो आज बनेको चिज होइन, यो इतिहासदेखिको हो। त्यो त कायम गर्नु चाहिँ नि श्रीमानज्यूहरूको चाहिँ नि उहाँहरूको विवेकको कुरा हो, गर्नुपर्छ भन्ने हामीले जनतालाई आशा गर्नुपर्छ। किनभने न्याय त।